यसमा चालुमा धेरै कम र पुँजीगतमा बढी गरेको हुनाले हामीले आश गरौँ अबका विकास निर्माण जसरी यो मन्त्रालयले भौतिक पूर्वाधार मन्त्रालयले ल्याएको छ, कार्यान्वयन पक्षमा पनि गम्भीर हुन्छ भन्ने लाग्छ। तर यहाँनिर अरू विषयमा कुरा उठाउँदाखेरि विकास निर्माणका कति कहाँ परे, कुन कार्यक्रम परे भन्ने त्यो महत्त्वपूर्ण होइन जस्तो मलाई लाग्दछ। विकास निर्माण तर्जुमा गर्दाखेरि कुन मापदण्ड अनुसार त्यो तर्जुमा गरियो, कुन विधि अनुसार गरियो, त्यो समानुपातिक समावेशी छ कि छैन, त्यो प्रभावकारी छ कि छैन, हामीले लक्षित वर्गसम्म त्यसको पहुँच पुग्छ कि पुग्दैन, हामीले यी कुराहरूलाई पनि ध्यान दिनुपर्छ। सस्तो लोकप्रियको लागि हामीले बजेट जति पनि ल्याउँछौँ, गत वर्षको हामीसँग उदाहरण छ कति खर्च भयो, विकास निर्माण करिब करिब हाम्रो त नै भएन नि। त्यसले गर्दाखेरि हामीले हेर्ने मेन त्यो एक एक यसमा किताबमा पल्टाएर यो क्षेत्रमा यति पर्यो, यो गाउँपालिकामा यति पर्यो, यो माननीयले यति पाउनुपर्ने, हामीले यति पाउनु, म यो बसमा जान चाहन्न। हाम्रो लक्ष्य भनेको कर्णाली प्रदेशको समृद्ध विकास नै हो। विकास निर्माण एउटा वर्ग, एउटा व्यक्ति, एउटा पार्टीले उपभोग गर्ने होइन, सम्पूर्ण कर्णालीवासीहरूले उपभोग गर्ने हुन्। त्यहाँनिर हाम्रो लक्ष्य हुनुपर्छ, त्यहाँ हामी केन्द्रित हुनुपर्छ। बढीभन्दा बढी कर्णाली प्रदेशका वासीहरूको अपेक्षा के छ, आवश्यक के छ, तत्काल हामीले गर्न सक्ने र परिणाममुखी हुने योजना के छ, त्यसको छनौट गर्न सक्नुपर्छ। अनि मात्र हामी त्यो लक्ष्यमा पुग्न सक्छौँ। र दबावमा या प्रभावमा यदि हामीले विनियोजन गऱ्यौँ भने हामी त्यहाँ पुग्न सक्दैनौँ। विगतका हामीलाई अनुभव छ सभामुख महोदय। त्यसैले म यो मन्त्रालयगतको केही खर्चहरूको म सामान्य के भन्न चाहन्छु भने विगतमा खर्च नै भएन र विगतमा खर्च नभएका 30 लाख, 50 लाख, 1 करोड पनि अहिले के भयो, क्रमागतमा राखियो। हामी विनियोजन गर्छौँ 30 लाख, 50 लाख, 1 करोड, त्यो पनि क्रमागतमा राख्यौँ भने अनि हामीले सोचे जस्तो विकास निर्माण र समृद्धि कसरी हुन्छ? यो सम्बन्धित मन्त्रालय निकाले बुझ्ने कि नबुझ्ने हो? तपाईँको प्रदेश गौरवका योजनाहरू भए, अनि त्यसपछि गएर अरू ठुला ठुला योजनाहरू तपाईँका धेरै बजेटहरू हुन्छ, त्यसमा हामीले बहुवर्षीय योजनाहरू क्रमागत हुन्छ, सकिँदैन। तर 30 लाखका, 50 लाखका, 1 करोडका, 2 करोडका क्रमागत राख्यौँ भने हाम्रो समृद्धि यसैले होला त? माननीय मन्त्रीज्यू, यसमा ध्यान दिउँ। र अर्को कुरो, माननीय मन्त्रीज्यूले, मैले यहाँ कसको विरोध गर्न चाहेको होइन, प्रदेश निर्वाचन क्षेत्रमा तपाईँले 25 करोड विनियोजन गर्नुभयो र एक माननीय संसद बराबर 1 करोडको सडक तपाईँले राख्नुभयो, त्यसमा मेरो स्वागत छ। मैले पाउनुपर्छ भनेको होइन, तर पनि हामीलाई राखेर छलफल गरेको भए हामीले केही सुझाव दिन्थ्यौँ होला। हामी संसदहरूले कसैले आफ्ना घरका सडक, हाम्रा घरका तटबन्धन सिँचाइको लागि हामी तपाईँहरूलाई भन्ने होइन, सरसल्लाहबाट लिएको भए हुन्छ। मैले त भनेको छु माननीय सभामुख महोदय, हाम्रा क्षेत्र, हाम्रा जिल्लामा आन्तरिक मामिला कानुन मन्त्री हुनुहुन्छ माननीय, त्यसपछि माननीय सांसद पदम रोकाए भाइ हुनुहुन्छ। मैले भने तपाईँहरू नै हाल्नु सबै, मैले मेरो घर र खेत बनाउने होइन, तर कहाँ कहाँ आवश्यक छ बसौँ, सल्लाह गरौँ र त्यो काम जनमुखी होस्, व्यक्तिमुखी नहोस्, वितरणमुखी नहोस्, उत्पादनमुखी होस्, हालौँ। तेरो मेरो भनेर बाँड्नु जरुरी छैन। जाउँ जिल्लामा एकै मञ्चमा बोलाउँ, यहाँको आवश्यक अनुसार हामी तिनटैको सहयोगमा हालेको भनौँ। के को झगडा? हामीले व्यक्तिको लागि झगडा गर्न खोजेको होइन। माननीय मन्त्रीज्यूले पनि यो कुरामा ध्यान दिन जरुरी छ। हाम्रो एउटै लक्ष्य भनेको कर्णाली प्रदेश समृद्ध विकास हो, यहाँका जनतालाई खुसी चाहने हो। यदि हामीले खराब नियत नराखेर सही नियतवत, हामीले नेगेटिभ सोच नराखेर पोजिटिभ सोच राखेर अगाडि बढ्यौँ भने यो सम्भव छ र हामी अगाडि यसरी बढ्न सक्छौँ जस्तो मलाई लाग्दछ। माननीय सभामुख महोदय, म यहाँनिर के केन्द्रित गर्न चाहन्छु भने बजेटका नाउँमा माननीयहरूलाई डिबेट गर्ने कुरा बन्द गरौँ, छलफलबाट जाउँ, सबैको लक्ष्य एउटा होस्। एउटा कुरो म यहाँ जोड्न चाहन्छु अन्तमा। म बडा खुसी पनि थिएँ गत साल साबिकको कर्णाली अञ्चलले, हामी जहिले पनि पञ्चायत कार्यालयमा बोल्दै आयौँ, कर्णाली अञ्चल साबिकको धेरै पछि पऱ्यौँ, विकास निर्माणका कुरा हुन्, अन्य कुराले पनि शिक्षा स्वास्थ्यका कुरा हुन्, तर कर्णाली प्रदेशमा मुख्यमन्त्री लगायत 4वटा मन्त्री साबिकको कर्णाली अञ्चलले पाएको छ। यो गौरवको कुरा हो, यो खुसीको कुरा हो, यो सम्मानको कुरा हो। तर साबिकका कर्णाली प्रदेशका जनताले जुन अपेक्षा राखेका थिए यो 17 महिनामा त्यो अपेक्षा सबै पुरा हुन्न होला। सामान्य पनि तपाईँहरूबाट त्यसलाई ध्यान दिने र परिपूर्ति गर्नेतिर ध्यान दिएको हामीले महसुस गरेनौँ।
यो वर्षको मन्त्रीज्यूहरूले प्रस्तुत गरेको बजेट हेऱ्यौँ हो, यो पटक सुर्खेतमा धेरै बजेट परेको छ, म स्वागत गर्न चाहन्छु। यो राजधानी हो, विगतमा पनि हामीले भनेका थियौँ, भौतिक पूर्वाधार मन्त्रालय राखेको छ, यसलाई झिलिमिलि गरौँ, पानी अाउदैन, बत्ती अाउदैन, सडकको यो हालत छ, यसमा लागौँ, हाम्रो विरोध छैन। तपाईँको पैसा खर्च हुन्न भने हिमाली जिल्लामा पछि गरौँला, हामीले भनेकै हो। त्यसैले हामी अहिलेको केही बजेटहरूमा मैले भने अघि व्यक्तिमुखी, वितरणमुखी अनि बिचौलियामुखी भएकै छ, यसलाई सुधार्नुपर्छ। हामी उत्पादनमुखी बनाऊ, व्यक्तिमुखी नबनाऊ, जनतामुखी बनाऊ, यो भने। र अघि मैले जोड्न लागेको अन्तमा सभामुख महोदय मैले सकिसकेँ र कर्णाली प्रदेशले मुख्यमन्त्रीलाई पायो गौरवको कुरा हो। तर म यहाँ आग्रह गर्न चाहन्छु, विगतमा पछि परेको हुनाले नै यो अवसर, यो भूमिका निर्वाह गर्ने एउटा जिम्मेवारी हामीले पाएका छौँ। सधैँ यो जिम्मेवारी पाउन पनि सक्छौँ, नपाउन पनि सक्छौँ। तर तपाईँहरू कर्णाली प्रदेशमा केन्द्रित हुनु भएन, तपाईँहरू जिल्लामा केन्द्रित हुनु भएन, तपाईँहरू आफ्नो निर्वाचन क्षेत्रमा मात्र केन्द्रित हुनुभयो। तपाईँहरू एउटा गाउँपालिकाको अध्यक्ष जस्तो भूमिका निर्वाह गर्न लाग्नुभयो। म तपाईँहरूको सम्मान गर्न चाहन्छु, तर पनि सच्यौँ तपाईँहरू कर्णाली प्रदेशको प्रस्तावित साबिकको कर्णाली अञ्चलबाट आएका मन्त्रीज्यूहरूले कर्णाली प्रदेशलाई हामी हराभरा बनाउँछौँ, समृद्धि बनाउँछौँ, विकासमा अगाडि लिन्छौँ भने अठोट गर्नुहोस्। तपाईँ निर्वाचन क्षेत्रमा लागिराख्नुभयो भने तपाईँको क्षमताको पनि मूल्याङ्कन साबिका कर्णाली अञ्चल र कर्णाली प्रदेशले गर्नेछ भन्दै बिदा हुन्छु। धन्यवाद।